नमस्कार सबैजनालाई। आज म फेरि पनि तपाईहरु समक्ष नयाँ शब्दको डिस्कसन गर्न भनेर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई मेरो पुरानो भिडियोहरू मन पर्दै गइरहेको छ र अगाडि यो भिडियोहरू पनि मन पर्नेछ। लागौँ यस भिडियोको शब्दतर्फ। आजको हाम्रो शब्द छ विषय। विषय किन शब्द मैले चुनाव गरेँ भन्दाखेरि सूत्र नम्बर 2 मा आइपुग्दासम्ममा ऋषि अष्टावक्रले विषय भनेको विष हुन्, यिनलाई तिमीले त्याग गर्नुपर्छ, त्यसपछिबाट मात्र तिमीलाई आत्मज्ञान सम्भव छ भनेर भन्नुभएको छ। यो विषय भन्ने कुरा चाहिँ के हो, हामीले नर्मल्ली बुझ्ने मिनिङ भन्दा चाहिँ कसरी डिफ्रेन्ट हुन सक्छ र यसको डेप्थ कहाँसम्म जान सक्छ भनेर चाहिँ आज हामी छलफल गरौँ। हामीलाई विषय भनेको के थाहा छ भन्दाखेरि विषय भन्ने एउटा शब्द हो, नेपाली शब्द हो र यो नामपद हो, हैन। किन नामपद हो भने यसले कुनै पनि किसिमको चिजमा तपाईँको आबद्धतालाई जनाउँछ, अर्थात् यसले डिनोट मात्र गर्छ, यसको अरू कुनै तात्विक अर्थ छैन। पदवर्गमा यो नामपद हो। जसरी नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय भनेर हामीले पढेका थियौँ। नाम भनेको कसैको पहिचान दिने कुरा मात्र हो। केही पनि कुरालाई पहिचान गर्नको लागि यदि कुनै शब्द प्रयोग गरिन्छ भने त्यही नै नाम हो। त्यही भएर विषय शब्द आफैमा एउटा नाम हो। अब अगाडि बढौँ आबद्धताबाट। विषय आबद्धता हो भने हामी सानो हुँदाखेरिदेखि आज ठुलो हुँदासम्म कतिवटा कुरामा आबद्ध भयौँ होला। कति कुराहरू त स्मृतिमा पनि नहोला कि हाम्रो आबद्धता कति अनन्त कुराहरूसँग थियो भनेर। अब उदाहरणको लागि हामीले विद्यालय पढ्दाखेरि पढेका ती विषयहरू सम्झिनुहोस् त एकपटक, गणित, विज्ञान, अङ्ग्रेजी आदि इत्यादि। अब यी सम्पूर्ण विषयहरू सम्झिँदाखेरि यी विषयहरूभित्र पनि अन्य विषयहरू थिए नि। अब एक्जाम्पल लिउँ गणित विषयलाई केन्द्रमा राखेर। गणित विषयलाई केन्द्रमा राख्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ एक घन्टा गणित विषयको कक्षामा हुनुहुन्छ र तपाईँको आबद्धता गणित विषयसँग मात्रै छ भन्ने कुरालाई चाहिँ एजम्सनमा राख्नुहोस् है अहिलेलाई चाहिँ। सो यो तपाईँको विषय हो। अब गणित कक्षामा छिर्नुभयो, गणित कक्षामा छिर्ने बित्तिकै त्यहाँ त तिनवटा अरू अप्सन आयो तपाईँको समक्ष, अर्थमेटिक, एल्जेब्रा र जियोमेट्री। यी तीन गणितका विषय हुन्। गणित जसरी एउटा आफैमा विषय हो नि, त्यसै गरी गणितका विषय हुन् अर्थमेटिक, अल्जेब्रा र जियोमेट्री। यो तिनवटा कुरा गणितलाई आधार मानेर बुझियो। अब यसैलाई विज्ञान आधार मानौँ अनि बुझौँ। जब तपाईँ स्कुल सकाउनुहुन्छ, तपाईँ भन्नुहुन्छ म साइन्स पढ्छु। फेरि तपाईँले त्यो साइन्स पढ्दाखेरि त्यो साइन्सभित्र तपाईँले पढ्ने सब्जेक्टहरू के के छन्? मैले के के पढेँ भन्दाखेरि physics, chemistry, mathematics, biology, English. अझै पढ्न मन लाग्यो भने कम्प्युटर साइन्स पनि पढ्न पाइन्थ्यो, होइन? बायोलोजी र कम्प्युटर साइन्समा चोइस थियो। भनेको विज्ञानभित्र पनि यी पाँचवटा अरू विषय आए त। त्यहाँ पुगेर मैले फिजिक्स मात्र त भनिनँ नि, सब्जेक्ट फिजिक्स भने नि त। त्यही भएर त्यहाँनिर गएर त्यो विषय फिजिक्स भइसक्यो, विषय भौतिक शास्त्र भइसक्यो कि। I hope तपाईँहरू यहाँसम्म क्लियर हुनुभयो, होइन? विषय भनेको चाहिँ आबद्धतालाई जनाउने एउटा नामपद हो। हरेक कुरा विषय हुन सक्छन् र एउटा विषयलाई समातिसकेपछि त्यसभित्र अनेकौँ विषयको पत्रहरू खुल्दै जान्छ भन्ने कुरा चाहिँ यहाँसम्म हामीले बुझियो, होइन? अब विषयलाई विष किन भनियो त भन्नेतिर चाहिँ लाग्यो है त। हामी मुक्तिको यात्रामा छौँ। मुक्तिको यात्रामा हुँदाखेरि हामीले आफ्नो जानकारीलाई चाहिँ पहिलो कुरा काट्नुपर्छ। किन जानकारीलाई काट्नुपर्छ भन्दाखेरि यसैले नै हामीलाई धेरै कुरामा डिफ्रेन्ट डिफ्रेन्ट थट जेनेरेट गर्ने बनाइरहेको हुन्छ। रस्सी र सर्पको उदाहरण लिउँ। जसरी अन्धकार अर्थात् अज्ञान हुँदाखेरि रस्सीलाई सर्पको रूप दिने मिथ्याले आफ्नो खेल खेल्यो, त्यसै गरी यो अन्धकारमा मिथ्याका जति पनि विषयहरू छन्, तपाईँ आफ्नो सेन्सेसको लिमिटेसनमा रहेर जब त्यसलाई एक्सपिरियन्स गर्नुहुन्छ, के तपाईँले पूर्ण अर्थ प्राप्त गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। चेतना त पूर्ण छ भनेर सुरु गरेका छौँ हामीले, हामी आफैमा पूर्ण छौँ, बाँकी कुरा एड गरेर अपूर्ण भएर हामी बन्धनमा छौँ जस्तो लागेको छ भन्ने कुराबाट चाहिँ सुरु गरेका छौँ, होइन? त्यही भएर जब तपाईँ कुनै बन्धनमा हुनुहुन्छ, तपाईँ पूर्ण हुनुहुन्छ त? हुनुहुन्न नि त। त्यही भएर त्यो बन्धन र विषय एउटै मान्नुपर्छ आध्यात्मिक क्षेत्रमा। तर कस्तो विषयलाई र बन्धनलाई एउटै मान्नुपर्छ भन्दाखेरि जुन विषयको स्रोत यो प्रकृति हो, जुन विषय यो प्रकृतिबाट आइरहेछ अर्थात् मिथ्याबाट आइरहेछ। प्रकृति र मिथ्यालाई एकै भनेर बुझौँ वेदान्तमा। चेतना र प्रकृति यी दुईटा कुराहरू छन् है। प्रकृति भनेको यो जगत हो, चेतना भनेको यो कन्सियसनेस हो जसले यो जगतको साक्षी गरिरहेछ। तर अन्त्यमा यी दुवै पनि एकै हुन्, हैन? जसको स्वरूप चाहिँ वास्तविक स्वरूप चाहिँ ब्रह्म स्वरूप हो भनेर भनिएको छ। यही हो वेदान्तको कन्सेप्ट। र यसैको आधारमा रहेर मैले के भने भन्दाखेरि चेतनाले जब आफूलाई विषयसँग आबद्ध गराउन खोज्छ यो जगतको इन्फर्मेसनले अज्ञानमा, त्यो विषयको अन्त्य हुँदैन, किनकि त्यो भने भोगतिर जान थाल्छ। तर तपाईँले जब चेतनाको आफ्नै स्वयं नै विषय हो अथवा उसँग कुनै विषय नै छैन, ऊ जस्ट फ्लोमा हिँडिराखेको छ भनेपछि त्यसले तपाईँलाई त्यत्तिकै लिबरेट गरिदियो, किनकि तपाईँले केही कुरा समातेर बस्नु भएन। भन्न खोजेको तपाईँको एउटा साथीसँग झगडा पर्यो, त्यो झगडा एउटा विषय हो। तपाईँ घर जानुहुन्छ, त्यो झगडाको बारेमा सोच्नुहुन्छ, त्यो पनि तपाईँको लागि विषय हो। त्यसले के दिन्छ? त्यसले तपाईँलाई दुःख दिन्छ। तर यदि तपाईँको साथीसँग झगडा पर्यो, त्यो झगडाको बारेमा तपाईँले सोच्न त्यो तत्काल छोडिदिनु भयो भने तपाईँले त्यो विषयमा अलिकति समय आफूलाई आबद्ध गराउनु भयो, तर तपाईँलाई ज्ञान छ कि त्यो विषय चाहिँ अन्धकारबाट आइरहेको छ। अनि त्यसपछि जब त्यो विषयको आबद्धताको समय सकियो, तपाईँ त्यो विषयबाट मुक्त हुनुभयो। यसले तपाईँलाई पीडा दिन सक्छ? सक्दैन नि। यसले तपाईँलाई खुसी नदेला, तर पीडा दिन सक्छ? सक्दैन नि। हो, त्यो स्टेजलाई चाहिँ आनन्द भनेर बुझ्नुपर्छ। यो आनन्दमय स्टेजलाई प्राप्त गर्नु छ भने विषयलाई विष समान त्याग गर्नुपर्छ भन्ने अर्को कुरामा पनि बुझ्न सकिन्छ। अब हामी यसलाई एउटा उदाहरण लिएर बुझौँ। स्वामी विवेकानन्दका गुरु हुनुहुन्थ्यो रामकृष्ण परमहंस। रामकृष्ण परमहंस भनिन्छ उहाँ निकै नै ठुलो माता काली सिद्ध पुरुष हुनुहुन्थ्यो। माता काली सिद्ध पुरुषको अर्थ साधनामा बस्दाखेरि उहाँसँग सँगै आएर काली माता बसेर सँगै उहाँको साधनामा सहायता गर्नुहुन्थ्यो मुक्तिको लागि भनेर भनिने गरिन्छ। यो द्वैतवादी कुराबाट हामी अद्वैततिर जाँदैछौँ, त्यही भएर एकछिन मसँग बस्नु। सो काली माताको सिद्धि प्राप्त छ, यो जगतमा खालि आध्यात्मिक चिन्तन मात्रै गरेर बस्छु, म पनि अपूर्ण महसुस गर्न थालेँ, यसको कारण के हुन सक्छ भनेर त्यो साँझ रामकृष्ण परमहंसले जति बेला साधनामा बस्नु भएको थियो काली मातालाई यो प्रश्न गर्नुभएछ। काली माताले के भन्नुभएछ भन्दाखेरि यति टाढा फलानु मन्दिरमा एउटा फलानु पुजारी बस्छ, त्यो पुजारीलाई गएर भेट्यौ भने तिमीले आफ्नो यो दुःखको निवारण प्राप्त गर्न सायद सक्छौ भनेर भन्नुभयो है। त्यसपछि अब त्यो दिनको साधना सकियो, रामकृष्ण परमहंसले त्यो साधना सकाएपछि अब त्यो काली माताको कुरा सुन्नुभयो र यो मान्ने अठोट लिनुभयो। अब यसमा एउटा सानो कुरा गर्नु मन लाग्यो मलाई, त्यो हो हाम्रो सनातन धर्मको गुरु परम्परा। हाम्रो सनातन धर्ममा चाहिँ गुरुवाणी नै सत्यवाणी, गुरुवाणी नै अन्तिम वाणी हो। अर्थात् गुरुले जे भन्नुहुन्छ त्यो मान्नु नै पर्छ, मानेन भने चाहिँ गुरुभन्दा पनि अझै भगवान्लाई नै नमानेको लेभलको पाप लाग्छ भन्ने एउटा मान्यता रहिआएको छ। तर गुरु चुनाव चाहिँ तिमीले आफूले जानेर ज्ञानले गर्नुपर्छ, अज्ञानमा जो गुरु चुनाव गर्यौ भने तिमीले कहिले पनि मुक्ति प्राप्त गर्दैनौ भन्ने एउटा वार्निङ पनि आउँछ होइन। हाम्रो यो सनातनको एकदमै ब्युटिफुल आस्पेक्ट हो, किनभने तपाईँलाई यहाँ उपयोगिता पनि दिएको छ, सँगसँगै वार्निङ पनि छ कि यो पनि हुनसक्छ, यहाँनिर चाहिँ बचेर जाऊ है भनेर है। यो कथा किनभने यो अगाडि बुझौँला। यो गुरु परम्पराको आधारमा जब रामकृष्ण परमहंस आफ्नो यात्रा सुरु गर्नुभयो मन्दिर जानको लागि, उहाँको मनमा सायद डाउटहरू त आयो होला नि कि म रामकृष्ण परमहंस काली माताको छेउमै बस्छु, काली माताले स्वयं मलाई आएर पढाउनुहुन्छ भनेपछि काली माताले आफैले मलाई उत्तर नदिएर मलाई यो पण्डितसम्म पुर्याउनु भयो, पण्डितसम्म किन पुर्याउनु भयो भनेर एकदमै सोच्न थाल्नु भएछ। सोच्दा सोच्दै उहाँले उत्तर पनि प्राप्त गर्नुभएछ कि मुक्तिको लागि त परिश्रम चाहिन्छ, सायद यो नै मेरो एउटा परिश्रम होला, माताले मलाई दिनुभएको कार्य नै एउटा परिश्रम हो, यो परिश्रम गरेपछि त म मुक्ति पाइहाल्छु नि, यो पनि भइहाल्छ भनेर त्यो एकदम सिम्पल थट लिएर उहाँ अगाडि बढ्नु, एउटा बच्चाको जस्तो थट लिएर अगाडि बढ्नुभयो। किनकि जब तपाईँ मुक्तिको यात्रामा हुनुहुन्छ तपाईँ बच्चा नै बन्नुपर्छ। तपाईँले त्यहाँ मलाई केही थाहा छ भन्ने कुरालाई यदि हाबी हुन दिनुभयो भने यो यात्रा गाह्रो पर्छ है। त्यही भएर तपाईँ एउटा बालक जस्तो हुनुपर्छ भनिन्छ अझै होइन। बच्चाले जस्तै सोचेर बच्चाले जस्तै आफैलाई एन्सर दिएर उहाँ मन्दिर पुग्नुभयो, मन्दिर पुगेर पुजारीलाई भेट्नुभयो। अब परमहंसलाई जे कुराको डाउट भयो त्यही डाउट त पुजारीलाई पनि त भयो होला नि। यत्रो महासिद्ध पुरुष म एउटा मन्दिरको सामान्य पुजारीलाई आएर के सोधिरहेछ भन्दाखेरि मैले चाहिँ अपूर्णता महसुस गरेँ, यो अपूर्णताबाट म मुक्ति कसरी पाऊँ भनेर सोधिरहेछ। त्यो पनि किन सोधिरहेछ भन्दाखेरि स्वयं काली माताले पठाउनु भएको भनेर सोधिरहेछ। तपाईँ एकचोटि ऱ्यासनालिटीमा सोच्नु, तपाईँले के रामकृष्ण परमहंसलाई पागल सोच्नुहुन्न त्यो टाइममा? म त सोच्थेँ है, सत्य बोल्नु छ भने म चाहिँ उहाँलाई यो सिचुएसनमा यदि कोही आएर मलाई प्रश्न गर्छ भने म उसलाई पागल नै भन्छु, तर वास्तवमा त्यो होइन, यही त मिथ्या हो। उहाँ पागल होइन, उहाँ भक्त हो। अहिलेसम्मलाई मुक्त हुनुहुन्न है, भक्त हुनुहुन्छ। यहाँनिर फरक छ होइन, किनकि भक्तको लागि भगवान पनि विषय हुन सक्छ। यही नै हो त्यो कथाको सार। उहाँ भक्त हो, मुक्त हुनुहुन्न। त्यही भएर अब पण्डितजीले एकछिन हेर्नु भएछ, साँच्चीकै रामकृष्ण परमहंस नै हो त भनेर नि डाउट भयो होला उहाँलाई होइन, त्यही भएर नि हेर्नुभयो होला। अनि के भन्नुभएछ भन्दाखेरि ल ठिकै छ, तपाईँ आइहाल्नुभयो, खाना खाँदै गर्नुहोस्, बस्दै गर्नुहोस्, म समय मिलाएर तपाईँसँग वार्तालाप गर्न आउनेछु भनेर भन्नुभयो। त्यसपछि पण्डितजी आफ्नो काम गर्न जानुभयो। अब पण्डितजीलाई पनि त्यही डाउट भयो होला, मैले यसलाई के भनौँ, जे मनलाई त्यही भन्यो भने यो सिद्ध पुरुष छ, यसले थाहा पाइहाल्छ यो कुरो होइन भन्ने होइन, आफूलाई थाहा छैन अनि गर्ने के भन्दाखेरि अब उहाँले सायद यो अब ब्रह्म इच्छा होला, जे होला, यो 3-4 दिन बसेर जाला भन्ने आशयको साथ चाहिँ रामकृष्ण परमहंसलाई मन्दिरमा बसाउनु भयो। तर अब उहाँ रामकृष्ण परमहंस मान्छे आफैमा हठी, उहाँ फेरि मन्दिरमा त्यो पुजारीलाई 4 दिनपछि भेट्न गएर के भन्नु भन्दाखेरि, तपाईँलाई मैले यो प्रश्न सोधेको थिएँ, तपाईँ त उत्तरै नदिई आफ्नो काममा मात्र व्यस्त हुनुहुन्छ, के मलाई तपाईँ सहायता गर्नुहुन्न भनेर भन्नुभएछ। यसको उत्तरमा पुजारीले रामकृष्ण परमहंसतिर हेर्नुभएछ र के भन्नुभयो थाहा छ? आज साँझ जब तपाईँ आफ्नो साधनामा बस्नुहुन्छ, त्यो साधनामा बस्दाखेरि सँगै धारिलो हतियार लिएर बस्नुहोला भन्नुभएछ। हुन्छ? गुरुले अर्को गुरु समक्ष पठाउनु भएको छ रामकृष्ण परमहंसलाई। उहाँ गुरुले के भन्नुहुन्छ, साधना गर्दा धारिलो हतियार लिएर बस्नु भनेर भन्नुभएको छ। बुझ्नको लागि खुकुरी भनेर बुझौँ है अहिले त्यो धारिलो हतियार। तपाईँको साधना क्रममा जब माताको आगमन हुन्छ, आज तपाईँ उहाँसँग यसरी भेट गर्नुहोस् कि यो आज तपाईँको अन्तिम भेट हुँदैछ। सुन्नुहोस् है राम्रोसँग, यसरी भेट गर्नुहोस् कि यो आज तपाईँको अन्तिम भेट हुँदैछ। र जब तपाईँको भेट सकिन्छ, तपाईँले आफूले अभिव्यक्त गर्नुपर्ने कुराहरू, आफ्ना जिज्ञासाहरू मेटाउनुहुन्छ, त्यसपछि त्यो धारिलो हतियारलाई उठाउनुहोस् र आमाको गर्दन काटिदिनुहोस् भनेर भन्नुभयो। आमा भन्नाले मैले काली माता भनेर भन्न खोजेको है। यो सुन्दाखेरि एकछिन त अब रामकृष्ण परमहंसलाई नि साह्रै क्रोध उठ्यो होला, तर उहाँ के कुराले बाँधिनु भएको छ भन्दाखेरि यो गुरु परम्पराले बाँधिनु भएको छ है। अहिलेसम्म पनि बन्धनमा किन हुनुहुन्छ भन्दा उहाँ गुरु परम्पराले बाँधिनु भएको छ। उहाँले गुरु मान्नुभयो, मानेपछि त कुरा मान्नु पर्यो नि त। मान्दिनँ है मेरो तपाईँ गुरु हो तर म तपाईँले भनेको कुरा मान्दिनँ भन्न चाहिँ हाम्रो परम्पराले दिँदैन, परम्पराले दिँदैन है। यहाँनिर पनि मैले एकदमै यो वर्डमा चाहिँ धेरै ध्यान दिनु होला। यो परम्परा अन्तर्गत रामकृष्ण परमहंसले त्यही गर्नुभयो जे उहाँलाई पुजारीले भन्नुभएको थियो। जे उहाँले गर्नुभयो त्यसपछि उहाँले वास्तविक मुक्ति पाउनुभयो भनिन्छ। किन? अब बुझौँ। जहाँनिर तपाईँले आफूभन्दा माथि एउटा सत्ता स्वीकार गर्नुभयो, जुन यो केसमा चाहिँ काली माताको पावर थियो, तपाईँले आफ्नो चेतनाभन्दा माथि त काली मातालाई राख्दै हुनुहुन्छ नि त। यहाँनिर तपाईँ एक्चुअलमा मुक्त हुनुभयो र तपाईँ त दास बन्नु भएन र त्यो शक्तिको। र त्यो शक्ति कहाँ छ? फेरि पनि यही जगतमा छ। जगत के हो? मिथ्या हो। तपाईँ मिथ्यामै घुमिरहनु भएको छ। अब तपाईँलाई वास्तवमा मुक्ति चाहिन्छ भने तपाईँ त्यो छविबाट पनि मुक्त हुनु पर्यो। छविले सहायता दिनलाई त्यहाँसम्म पुर्यायो, माताको त्यो रूपले अथवा तपाईँको दिमागमा त्यो डिल्युजन जे थियो, जे बुझ्नुहोस्, म चाहिँ त्यसलाई डिल्युजन भन्छु। आज यो सबै कुरा थाहा पाइसकेपछि चाहिँ होइन, भ्रम भन्छु। थाहा नहुँदाखेरि त साँच्चीकै काली माता आएर बस्नुहुन्थ्यो कि जस्तो लाग्थ्यो रामकृष्ण परमहंसको छेउमा। तर आज जब यो ज्ञान अलिअलि बुझ्दै गरिन्छ, त्यो उहाँको माइन्डले प्रोजेक्ट गरेको एउटा फिगरिन थियो जसले चाहिँ उहाँलाई हेल्प गरिरहेको थियो है। माइन्डले प्रोजेक्ट फेरि जतिखेर नि उल्टो उल्टो मात्रै गर्दैन। एक्जाम्पल the beautiful mind भन्ने मुभी गएर हेर्नु होला, त्यसमा मजाले बुझ्नुहुन्छ यो कुरा चाहिँ है। जब रामकृष्ण परमहंस चाहिँ माथिल्लो सिद्ध स्थितिमा पुग्नुभयो, उहाँले अपूर्णता किन महसुस गर्नुभयो भन्दाखेरि उहाँको चेतनाले यो सत्तालाई स्वीकार गर्यो सत्यभन्दा अगाडि। सत्यलाई यो मन्जुर छैन, सँगसँगै प्रकृतिलाई पनि यो मन्जुर छैन, किनकि प्रकृति यस्तो रमाइलो र मजाको चिज हो कि यसले पहिला चाहिँ तपाईँलाई घुमाउँछ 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 आफ्नो क्रिएसनमा होइन। तर जब तपाईँले यो क्रिएसनमा बस्न इच्छै देखाउनुहुन्न नि, यसले तपाईँलाई ब्रह्मतिरै जान दिन्छ र सहायता गर्छ। यो विषयमा हामी अगाडिको भिडियोहरूमा बोलाउँला। आजलाई चाहिँ यहाँ विषयसम्ममा मात्रै कुरा गरौँ होइन। यो विषयबाट चाहिँ मुक्ति कसले दियो त भन्दाखेरि उहाँलाई एउटा आम मान्छेले दियो के। सायद त्यो पुजारीले यही सोचेर होला कि यसको दिमागमा के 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 चलिरहेछ, आज यसलाई मार्न लगाएपछि यसले अर्कोचोटि देख्दैन अनि मलाई यहाँ टेन्सन दिन छोड्छ भनेर भन्नुभएको थियो होला। तर यसको वास्तविक मिनिङ कति गहिरो छ त हेर्नु त। र यो विषय भन्ने कुरा कहाँसम्म पुग्न सक्छ? मानौ मैले 10-1200 वर्ष तपस्या गरेर भगवान महादेवलाई भेट र त्यसको तेस्रो दिनमा आएर यो संसारमा एउटा मनुष्यले मलाई भन्छ कि त पागल हो, अथवा अर्कोचोटि भेट्दाखेरि चाहिँ तैँले मार्दे शिवजीलाई, कति पीडा हुन्छ त्यसले। हो, यो विषयलाई त्याग गरेपछि पीडा पनि हुन्छ भन्ने कुराको जानकारी पनि उत्तिकै जरुरी छ भनेर चाहिँ मैले यो भने हो होइन। र यो पीडा क्षणिक हो, त्यसपछिको आनन्द परमानन्द हो भनेर नै विषयलाई विष सोचेर त्याग गर्नुपर्छ। र त्यो त्याग गरिसकेपछि सद्गुण अस्ति जुन जुन भनियो त्यो ग्रहण गरियो। त्यो सद्गुण बिना रिजन अथवा बिना विषय तपाईँ आफूलाई बेटर काम गर्दै हुनुहुन्छ, बिना रिजन कसैलाई हेल्प गर्दै हुनुहुन्छ, बिना रिजन तपाईँ केही काम गर्दै हुनुहुन्छ, तपाईँलाई केही लिनु न दिनु छ क्या त्यसबाट? तपाईँ खेत खनिरहनु भएको छ, तपाईँलाई त्यहाँ केही उब्जाउनु छैन, खेत खनी मात्र रहनु भएको छ, तपाईँलाई दुःख हुन्छ त्यो सिचुएसनमा? हुँदैन। त्यही स्थिति हो मुक्तिको। त्यही मुक्तिको स्थितिमा पुग्नबाट रामकृष्ण परमहंसलाई काली माताको छविले रोकिरहेको थियो, जुन विषय भनेर हामीले व्याख्या गरिहाल्यौँ। त्यो काली माताको छविले रोकिसकेपछि लिबरेसन पाउनु भएन। एकपटक त्यो काली माताको छविलाई चाहिँ नाश गरिदिनु भयो, त्यसपछि उहाँ सच्चा अर्थमा मुक्त हुनुभयो कि अब त्यहाँ केही पनि छैन, केवल म छु र म नै छु र म नै ब्रह्म हो। त्यहीँबाट निस्किन्छ सबैभन्दा ठुलो तत्त्वज्ञान, अहम ब्रह्मास्मि अर्थात् म नै ब्रह्मा हुँ, र शिवोहम अर्थात् शिव नै म, म नै शिव। आशा छ यो भिडियोबाट तपाईहरूलाई विषय नामक शब्द कसरी बुझ्ने भन्ने कुराको उपयोगिता चाहिँ प्राप्त हुनेछ। तपाईहरूलाई अरू कुनै पनि शब्दहरूमा यदि कन्फ्युजन छ या फेरि कुनै पनि कुरामा तपाईलाई प्याराडक्सिकल कुराहरू लागिराखेको छ भने कृपया इनबक्स या कमेन्टमा मलाई भन्नुहोला। म त्यसलाई सकेसम्म क्ल्यारिफाई गर्ने कोसिस गर्नेछु। म कोसिस गर्नेछु, किनभने म पनि ज्ञानी होइन, म पनि पढेर नै तपाईहरूलाई बुझाउन खोजिरहेको छु। त्यही भएर हामी छलफल गरौँ भन्ने हिसाबले नै यो तपाईँहरूको अगाडि आइरहेको हुँ म, होइन। अब आजलाई चाहिँ यही नै हाम्रो भिडियो टुङ्ग्यौँ। म अरू शब्दहरू लिएर अन्य भिडियोमा फेरि पनि आउने बाचा गर्दै आजलाई चाहिँ बिदा माग्छु। धन्यवाद।